हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 5 गते शनिवारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 जुलाई महिनाको 20 तारिक पूर्णिमा व्रत परेको छ। डर लाग्ने मान्छेहरू अनावश्यक तरिकाले कसो कसो डर लागिरहन्छ भने पूर्णिमाको व्रत बस्न थाल्नुभयो भने तपाईलाई डरको मात्रा कम हुन्छ। त्यसै पनि ओहो यस्तो पो हुन्छ कि क्या हो, उस्तो पो हुन्छ कि क्या हो भनेर कुनै पनि घटना, परिघटना, दुर्घटना वा केही कुराले तपाईलाई पिरुलिरहन्छ भने तपाईले पूर्णिमाको व्रत बस्न सक्नुभयो भने धेरै राम्रो हुन्छ। महिनामा एकपटक आउँछ। आज पूर्णिमाको व्रत हो। आषाढ शुक्ल चतुर्दशी तिथि, सूर्योदय कालिक समय हो र नेपाल सम्बत 1144 दिल्ला थ्व चतुर्दशी, पूर्वाषाढा नक्षत्र, गर करण, वैधृति योग र धनुराशिमा चन्द्रमा। धनुराशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि धनु नै रहन्छ। हामी जहाँ जान्छौँ त्यहीँबाट त्यहीँको स्थान हेरेर कुण्डलीको विश्लेषण गर्ने कोसिस गर्छौँ र आज हामी यो कार्यक्रम तयार गर्ने क्रममा नेपालको पूर्वी भूभाग इलाममा आइपुगेका छौँ। अब केही दिन हामी यहाँ रहन्छौँ र झापा, मोरङ, सुनसरी, दार्जिलिङ, सिक्किम र भुटानसम्मको यात्राको तय भएको छ। हामी यही क्रममा पूर्वको यात्रामा रहेका छौँ। आज जन्मिएका शिशुको चिना यस किसिमको हुन्छ। हामीले सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ र अहिले पछिल्लो समयमा हामीले बनाउने चिनामा सामान्य चिना, चार कुण्डलीको, विशेष चिना, सप्तवर्गीय कुण्डलीको र बृहत्तर चिना सबै दशा अन्तर्दशाको फल, गुण, दोष, संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित र त्यसका उपायहरू पनि। यति सालमा तपाईलाई यो दशा चल्दैछ, त्यसमा यो गुण हुन्छ, यस्तो यस्तो हुन्छ र यस्तो दोष हुन्छ, त्यो दोष कटाउनका लागि तपाईले तद उपायम च वक्ष्यहम तद्दोष परिहारार्थम, त्यो दोष कटाउनका लागि महामृत्युञ्जयम जपम चरित, महामृत्युञ्जयको जप गर्नुभयो। यसरी हामीले पूर्णतया शास्त्रको प्रमाणसहित तपाईलाई नेपालीमा अर्थ लेखेर दिन्छौँ बृहत्तर चिनामा। र जुनसुकै व्यक्तिले संसारको जुनसुकै स्थानमा जन्म लिएपछि देवताले चिन्ने नाम, समाजले चिन्ने नाम, ग्रहले चिन्ने नामको राशि कमसेकम एउटै होस्। राशि नै परिवर्तन गर्नुभयो भने तपाईँ सामान्य ढाँट होइन, विशेष ढाँट हो। ढाँटेर कहाँसम्म पुग्ने? भगवानलाई हे भगवान यो बच्चाको नाम आजदेखि यो हो है भनेर भगवानलाई पुकार गर्ने, नाम राख्ने, अनि गच्छ गच्छ तपाईँहरू जानुहोला, आफ्नो आफ्नो ठाउँमा जानुहोला भनेर न्वारानमा उहाँलाई पठाइदिने, अनि फेरि गएर यतापट्टि आफ्नो वाडा कार्यालयमा अथवा कुनै कार्यालयमा गएर मेरो बच्चाको नाम यो हो भनेर अर्कै नाम राखिदिने, ढाँट्ने। समाजले अर्कै नामले चिन्ने ढाँटेको, देवताले अर्कै नामले चिन्ने, भगवानलाई बोलाएर न्वारानमा एउटा नाम चुनाउने, अनि फेरि ग्रहले त जतिखेर ट्याक्क जन्मिएको छ उतिखेरै जुन अवस्थामा आएको छ त्यही अवस्थामा हामीले नाम राखेका हुन्छौँ। एउटा ठुलोभन्दा ठुलो आवाज आउँछ, हाम्रो कानले 80 डेसिबलभन्दा सानो र 20 डेसिबलभन्दा ठुलो आवाज मात्रै सुन्न सक्छ। त्योभन्दा साह्रै ठुलो आवाजमा आएको छ चु, चे, चो, ला, अश्विनी, ली, लु, ले, लो, भरणी, अ, इ, उ, ए, कृतिका, यसरी नामहरू आएका हुन्छन्। त्यही नाममा ती ग्रहहरूले चिन्छन्। ग्रहले दिने शुभ आशीर्वाद, शुभ किरणहरू एउटा ठेगानामा, भगवानले दिने आशीर्वादहरू न्वारानमा बोलाएर तपाईँले चिनाउनु भएको नाम एउटा छ अर्कै ठेगानामा, अनि तपाईँका समाजले दिने शुभकामना छ, जन्मदिनको शुभकामना छ, बधाई छ, वर्षगाँठ छ, अर्कै अर्कै ठेगानामा पर्दा के हुन्छ हालत? स्कुलको सर्टिफिकेट एउटा नाममा छ, नागरिकता अर्कै नाममा छ, पासपोर्ट अर्कै नाममा छ भने तपाईँ हामी कहाँ पुग्छौँ? त्यसो भएका कारणले गर्दा जन्मकालिक नाम र चिनाको नाम र बोलाउने नाम, नागरिकतामा लेखिएको नाम कमसेकम राशि चाहिँ एउटै पर्दियोस्। राशि एउटै भयो भने तिनका देवताहरू पनि एउटै हुन्छन्, तिनका ग्रह पनि एउटै हुन्छन्, एउटै ठाउँमा आशीर्वाद पर्छ, एउटै ठाउँमा कामना पर्छ, एउटै ठाउँमा तपाईँलाई समाजले चिन्दछ। यो लोकमा मात्रै नभएर यो लोकबाट बितेर गइसकेपछि, परलोक भइसकेपछि पनि तपाईँका आफन्त इष्टमित्रले हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन भन्दाखेरि कुन नामले दिने? मरेर गयो एउटा नाममा प्रख्यात थियो, तर उसको खासा नाम अर्कै हो, त्यो अर्को लोकमा त चिनिँदैन, ठेगाना मिल्दैन, नम्बर मिल्दैन। हामीले एउटा नम्बर मात्रै तलमाथि गऱ्यौँ भने होइन, नेपालको 0977 नेपालको कोड हो, अमेरिकाको कोड अर्कै हुन्छ, 01 हुन्छ हैन? एउटा मात्रै नम्बर मिलेन भने त पुग्दैन भने त्यो अर्को लोकमा पुगेको मान्छेलाई तपाईँले दिएको कामना, श्रद्धाञ्जली, श्रद्धासुमन पुग्दैन, अर्कै ठाउँमा पुग्छ। त्यसो भएका कारणले गर्दा कमसेकम नाम चाहिँ न्वारानको नाम र बोलाउने नाम र चिनाको नामलाई एउटै राशिबाट राखिदिनु होला। हाम्रो यो विशेष आग्रह रहेको छ, अनुनय रहेको छ, विनय रहेको छ, अनुरोध रहेको छ। ज्योतिषशास्त्रको मूल मर्मलाई यदि तपाईँ आत्मसात गर्नुहुन्छ भने, यति कुरालाई मानिदिनु भयो भने जीवनमा धेरै कुरा धेरै कुरा सायद हेरिरहनु पर्ने, पूर्व पश्चिम उत्तर दक्षिण हेरिरहनु पर्ने, कुट मिलान गरिरहनु पर्ने विवाहका लागि अथवा तपाईँको लागि कुनै काम फाप्छ कि फाप्दैन भनेर चिना हेराइरहनु पर्ने कुराहरूको धेरै धेरै कामहरू यसैबाट बन्छन्। एउटा गलत नजिर बसेको व्यवसायीलाई अर्को ब्याङ्कले दिँदैन, ऋण दिँदैन, ऋण पत्याउँदैन, यसले ऋण तिर्दैन भनेर भगवानले, ग्रहले अनि समाजले अलग अलग नाममा चिन्छ भने त्यस्तो ढाँटलाई कसरी आशीर्वाद दिने? आज जन्मेका शिशुको आद्य दशा, सुरुको दशा शुक्र दशा रहने भएका कारणले गर्दा विलासिताका काममा रमाउने, खेलकुद, सौन्दर्य सामग्री, अभिनय, गीत सङ्गीत, वाद्यवादन, कलाकारितासँग जोडिएर विशेष रमाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै हरेक वर्षको जन्मोत्सवको दिनमा जन्मोत्सवको तिथि पारेर हे भगवान आउने वर्ष राम्रो होस्, खराब नहोस् भनेर तपाईँले पूजा लगाउन सक्नुहुन्छ। तिथिका आधारमा हामीले जन्मोत्सव मनाउनुपर्छ। भगवान गौतम बुद्धको जन्मदिन बुद्ध पूर्णिमा, राम भगवानको जन्मदिन रामनवमी, कृष्ण भगवानको जन्मदिन भदौ यति गते होइन, कृष्ण जन्माष्टमी। त्यसो भएका कारणले गर्दा हामीले जन्मोत्सवहरू मनाउँदाखेरि तिथिका आधारमा मनाउनुपर्छ। तपाईँका लागि तिथिका आधारमा जन्मोत्सव मनाउनु होला भनेर हामीले हामीसँग जति पनि साथीहरूले चिना हेराउनु भएको छ ती सबै साथीहरूको हामीले रेकर्ड राख्छौँ र तपाईँलाई हामी तिथिका आधारमा सम्झाउँछौँ। तपाईँको तिथिका आधारमा जन्मोत्सव यो दिन पर्छ, शुभकामना छ, हामी तपाईँको निशुल्क रूपमा पूजा गरिदिनेछौँ, फोटो पठाउनु होला, नारायणको नाम पठाउनु होला, गोत्र पठाउनु होला भनेर लेख्नेछौँ। र हामीसँग तपाईँले चिना हेराउनु भएको छैन भने हामीसँग रेकर्ड राख्न सक्नुहुन्छ। तपाईँको आफ्नो वाट्सएपबाट हामीलाई जन्ममिति, जन्म समय, जन्मस्थान, नारायणको नाम, गोत्र लेखेर पठाउन सक्नुहुन्छ। हामी हाम्रो सिस्टममा राख्छौँ र तपाईँलाई त्यही वाट्सएपबाट, त्यही भाइबरबाट रिप्लाई गर्नेछौँ। यो दिन तपाईँको जन्मोत्सव पर्छ, हामी निशुल्क पूजा गर्नेछौँ भनेर। तपाईँ जहाँ बस्नुहुन्छ, संसारको जुनसुकै कुनामा हुनुहुन्छ, तपाईँले मन्त्र सुन्न सक्नुहुन्छ। मन्त्र श्रवण गरेर हे भगवान हामीले यहाँबाट कामना गरिदिन्छौँ, यो मान्छेको राम्रो होस्, जय होस्, शुभकामना भनिदिन्छौँ यहाँबाट। तर विधिवत ढङ्गमा फेसबुकमा शुभकामना तपाईँको जन्मदिनको भने जस्तो हामी गर्दैनौँ, फेसबुकमा लेखेर हाल्दैनौँ। तर तपाईँलाई विधिवत मन्त्र पढेर, दियो बालेर, भगवानको पुकार गरेर, वैदिक मन्त्रहरू पढेर जन्मोत्सवको शुभकामना गरिदिनेछौँ निशुल्क रूपमा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। अरूले फसाउन सक्छन्। हुलमुलमा धनमाल हराउन सक्छ। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। मनोरञ्जनमा अलमलिनाले लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ।
वृष राशि,
वृष राशिका लागि समयमा होसियार बन्न नसक्दा काममा बाधा हुनेछ र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले काममा उत्साह जगाउनेछ। चिताएको काममा बाधा हुँदा मन खिन्न हुनेछ। पहिलेका समस्या दोहोरिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सकिनेछ। यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि आज नसोचेको ठाउँबाट धन लाभ हुने देखिन्छ। साथै व्यापार व्यवसायमा पनि प्रशस्तै लाभ हुने देखिन्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। कर्मको उचित प्रतिफल पाइनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। मेहनत गर्दा राम्रै उपलब्धि हात लागि हुनेछ। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ।
शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहेको छ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। अरूको भर पर्दा काम बिग्रन सक्छ। सरकारी कामकाजमा नियुक्तिको सम्भावना पनि रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि मसलाजन्य खानाबाट आज एकदमै सावधान रहनुहोला। साथै भौतिक साधनको क्षतिले रुपैयाँ पैसाको हानि हुने देखिन्छ, यो कुरा विचार गर्नुहोला। अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहनेछ। स्वास्थ्य कमजोर रहेनाले पढाइ लेखाइमा समय दिन नसकिएला। धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। सवारी साधनमा सावधानी अपनाउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। सानातिना काममा घरेलु समस्यामा पर्न सकिने, अल्झनु पर्ने अवस्था हुन सक्छ। अनावश्यक भ्रमणमा समय बित्न सक्छ। केही प्रतिस्पर्धा हुने सम्भावना छ। अरूको भर पर्दा आँटेको काम सम्पादन नहुन सक्छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। पारिवारिक असमझदारी बीच गरिएको प्रयास व्यर्थ होला।
तुला राशि,
तुला राशिका लागि भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। मौकाको फाइदा उठाउन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। नयाँ काममा हात हाल्ने समय छ। शोखले खर्च बढाउन सक्छ। प्रयत्न गर्दा सजिलै फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। साथीभाइ र बन्धुबान्धवको सहयोगले लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ। धर्मकर्म र सेवामूलक कामबाट प्रतिष्ठा मिल्नेछ। अवसरलाई पछ्याउन नसक्दा पछि परिनेछ। अस्वस्थताले काममा बाधा पुर्याउला। बाध्यताले अल्मल्याउन सक्छ। विपरीत लिङ्गी वा शुभचिन्तकहरूले साथ दिनेछन्। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा वाट्सएप, भाइबर पनि सञ्चालन गरेका छौँ। सुरुमा तपाईँले एसएमएस पठाएर जानकारी गराउनु भयो भने हामी पालै पालो तपाईँसँग कुराकानीमा जोडिन्छौँ। हामी आफै टेलिफोन गर्नेछौँ। समयको व्यवस्थापन गर्नका लागि यो कुराकानी गरेका हौँ।
धनु राशि,
धनु राशिका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्वास्थ्यगत समस्याले सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ भने प्रयत्न गर्दा गर्दै पनि सफलता हात लाग्ला। दम्पत्तिबीच विवाद वा पारिवारिक असमझदारी बढ्ने सम्भावना छ, विचार पुर्याउनुहोला। सामान्य चुनौती देखिए पनि मेहनत गर्दा लाभ मिल्नेछ।
मकर राशि,
मकर राशिका लागि व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। समयमा होसियार बन्न नसक्दा काममा बाधा हुने र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। मुद्दा मामिलामा पनि विजयी भइनेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि आमदानी तथा आय आर्जनका स्रोत समेत बढ्ने समय छ। व्यापारमा मनज्ञ फाइदा हुनेछ। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझाव मनन गर्दा फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोग गरी थप फाइदा उठाउन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। भौतिक साधन जुट्नाले आय आर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान समेत पाइएला। नयाँ योजना कार्यान्वयन ल्याउन मुस्किल पर्ला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। वाद विवाद र झैझगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। अब हामी सुरुवात गर्छौं साउन महिनाको 5 गते शनिबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौँ। गुलिक काल रहन्छन् बिहान 5:21 देखि बिहान 7:03। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काममा बाधा हुन्छ, काम पूरा हुन कठिन हुन्छ, त्यही काम दोहोऱ्याएर तेह्र्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ। त्योभन्दा अलिकति पछि राहुकाल आउँछन्, खराब समय बिहान 8:46 देखि 10:28 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। अनि त्योभन्दा पछाडि आउँछन् शुभ समय, राम्रो समय चाहिँ शुक्र होरा, बुध होरा, चन्द्र होरा अनि अभिजित मुहूर्त सँगसँगै जस्तो ट्याक्क अगाडि पछाडि मिल्ने हुन्छन्। हामीले राख्ने समय चाहिँ पूर्वमा र पश्चिममा नेपाल भरका लागि जोड घटाउ गरिवरी राम्रो समय मात्रै राखेका छौँ। बिहानको 10:24 देखि मध्याह्न 12:51 रहन्छ। शुक्र होरामा गरेको विशेष काममा सबैको सहयोग मिल्नेछ, नयाँ तरिकाका साथ काम गर्न सकिनेछ, लाभदायी काम बन्नेछ भनेर बताइन्छ भने अभिजित मुहूर्तमा कुनै पनि काम गर्नुभयो, धर्म कर्म पूजा हवन दान सेवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ। शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ यसरी बताइन्छ भने चन्द्र होरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। शास्त्रहरूमा यसरी बताइएको छ भने यमघण्टक काल खराब समय चाहिँ दिउँसो 1:53 देखि दिउँसो 3:36 रहन्छ। र यो यमघण्टक काल भनेको चाहिँ मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समयलाई महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने अमृत बेला बेलुका 4:08 देखि साँझ 4:52 रहन्छ। यो साह्रै धेरै राम्रो समय हो। यो बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर यसरी बताइन्छ भने यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। अघि पनि हामीले बताएका छौँ, शुभ समयमा तपाईँले जोड घटाउ गर्नु पर्दैन, अशुभ समयका लागि तपाईँले आफ्नो स्थानमा जोड घटाउ गर्नुपर्ने हुन्छ। कुन जिल्लामा कति मिनेट अगाडि पछाडि छ तपाईँको त्यो घटाउनु पर्ने वा जोड्नु पर्ने हुन्छ। तर देशभन्दा बाहिर त्यहाँको सूर्योदय, त्यहाँको सूर्यास्तका आधारमा शुभ समयहरू विचार गर्नुपर्छ। कुनै पनि नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सल्लाह लिएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। तपाईलाई जन्मकालिक समयका आधारमा कुनै काम विशेष शुभ हुन सक्छ, विशेष अशुभ हुन सक्छ। तपाईले पार्टनरसिपमा कुनै काम गर्दै हुनुहुन्छ, विशेष शुभ हुन सक्छ, विशेष अशुभ हुन सक्छ। तर यी सबै कुराको व्यवस्थापन तपाईले सुरुवात गर्ने कामको सही समय पर्दियो भने अन्य कुराको दोष अत्यन्त न्यूनता हुन्छ, अत्यन्त कम हुन्छ। त्यसो भएका कारणले गर्दा साइत हेरेर काम सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने तपाईको मनोबल बढ्छ र सँगसँगै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यात्राका क्रममा दुर्घटनाको सम्भावना रहँदैन यसरी पनि बताइन्छ। विशेष काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर भए दाहिने परिक्रमा गर्नु, चैत्य गुम्बा तपाईँले पूजा गर्ने केही हुनुहुन्छ त्यहाँ परिक्रमा गर्नु, केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु विशेष राम्रो हुनेछ। सँगसँगै साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम जस्ता कामहरू फाप्छन्, राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ विशेष कुरा। आज शनिबारको दिन शनि ग्रहले तपाईको चिनामा कुण्डलीमा विद्यास्थानसँग सन्दर्भ जोडेर बलवत्ता देखाइरहेको छ र मंगल ग्रह पनि सकारात्मक छ, भाग्यस्थानसँग कर्मस्थानसँग सकारात्मक अवस्था छ भने त्यस्तो व्यक्तिले चिकित्सा क्षेत्रको पढाइ यदि गर्नुहुन्छ भने त्यसभित्र पनि जस्तो शरीरभित्र रबर राखिएको छ अरे, रबरको पाइप राखिएको छ अरे, मुटुमा कसैले ब्याट्री राखेर पुरा भाइब्रेसन दिइरहेको छ अरे, कसैले प्लास्टिक सर्जरी गर्नुभएको छ अरे, अथवा कसैले स्टिल राखेको छ अरे हात खुट्टा भाँचिँदा भनेर यस किसिमको इक्विपमेन्टहरूको जडान गर्ने शरीरभित्रको त्यस किसिमको चिकित्सा क्षेत्रीय अध्ययन गर्न सक्नुहुन्छ, त्यस किसिमको डाक्टर बन्न सक्नुहुन्छ। यदि शनिले र मंगलले यसरी साथ दिएको छ भने तपाईले जीवनमा नाम दाम इनाम सबै थोक कमाउनुहुन्छ। र हामीले देखेका छौँ धेरै डाक्टर साथीहरूले पढ्नु भएको छ, राम्रो अध्ययन गर्नुभएको हो, राम्रो स्कुलमा राम्रो थियो, कलेजमा राम्रो थियो, त्यो भएर मैले डाक्टर पढेँ, तर खोइ के हो के हो, काम गर्न मन लाग्दैन, हस्पिटल जान मन लाग्दैन वा कामै पाइनँ, यस्ता किसिमका कुराहरू हामीले धेरै सुनेका छौँ। यस अर्थमा यो अप्ठ्यारो विषय हो, गहन विषय हो। गहनलाई गम्भीर तरिकाले सोच्नुपर्छ। जीवनमा हतारमा निर्णय लिएर जीवनभरि पछुताउनुभन्दा यदि कुनै पनि विषय छान्ने क्रममा ज्योतिषीय दृष्टिकोणका आधारमा त्यो विषयमा स्थायी रूपमा दीर्घकालीन रूपमा धैर्यताका साथमा काम गर्न सक्ने कि नसक्ने, पढ्ने भन्ने कुरा छुट्टै कुरा हो, त्यो अर्काले लेखेको किताब घोकेर एक्जाममा लेख्ने भन्ने कुरा छुट्टै कुरा हो, तर त्योसँग जोडिएर काम गर्न सक्ने कि नसक्ने, त्योसँग जोडिएर रमाउन सक्ने कि नसक्ने, जिन्दगी भनेको जीवन भनेको खुसी हुनु पनि हो। पढ्नु, पढेर पास गर्नु, वाक्क दिक्क लागि लागि मरेर मरेर हस्पिटल जानु, मरेर मरेर कतिखेर बाहिर निस्क्यौँ जस्तो लाग्ने भयो भने के पढेको अर्थ रह्यो र? यस अर्थमा यदि चिकित्सा क्षेत्रको विषय अध्ययन पढ्न चाहनुहुन्छ भने हस्पिटल जाँदा आउँदा खुसी खुसी होस्, बिरामी भेट्दा वा यस्ता किसिमका रोग व्याधका कुराहरू सुन्दा खुसी खुसी होस्, खोज्न मन लागोस्, अनुसन्धान गर्न मन लागोस्, अनि पो जिन्दगी सार्थक हुन्छ, अनि पो जिन्दगीमा आत्मसन्तुष्टि मिल्दछ त। यस अर्थमा हामीले यो साताभरि चिकित्सा क्षेत्रको अध्ययन, डाक्टर पढाइ गर्न चाहनुहुन्छ, पढ्दै हुनुहुन्छ भने यी कुराहरू विचार गरेर विशेषज्ञता हासिल गर्नुभयो भने सबै कुरा जीवनमा प्राप्त गर्न सक्नुहुन्छ भनेर गएको शुक्रबारदेखि आउने बिहिबारसम्म यो कुराकानी राख्दैछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।